नमस्कार, एकता शान्ति र संस्कारको संवाहक कालिका एचडीमा तपाईलाई स्वागत छ। म सुनिल पराजुली। कालिका समाचार सुरु गरौँ प्रमुख समाचारका शीर्षकहरूबाट।
कालिका समाचारको साथमा
Vijay Steel, one to roll, Vijay Cement, तपाईको सपनाको मजबुत निर्माण।
नेपालमा आजसम्म कोरोनाको कारण 58 जनाको ज्यान गयो। कुल संक्रमितको संख्या 21,009 पुग्यो। कोरोना सङ्कट व्यवस्थापनको लागि प्रधानमन्त्री ओलीद्वारा विपक्षी नेता र जनस्वास्थ्यविदसँग छलफल। 2 हप्ता लकडाउन बढाउनेदेखि कर्फ्यू लगाउनु पर्ने विज्ञहरूको सुझाव। अमेरिकामा कोरोना भाइरसबाट मृत्यु हुनेको संख्या 1,55,000 नाग्यो। भाइरस कमजोर बन्दै गएको राष्ट्रपति ट्रम्पको भनाई। र एन्फा अन्तर्गत नेपाली राष्ट्रिय टिमको गोलरक्षक प्रशिक्षकमा विकास मल्ल नियुक्त। कालिका समाचार सुरु गरौँ राष्ट्रिय समाचारबाट। नेपालमा कोरोना भाइरस कोभिड-19बाट थप एकजनाको मृत्यु भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार मोरङको विराटनगर महानगरपालिका 5 आदर्श टोलका 77 वर्षीय वृद्धको कोरोनाको कारण मृत्यु भएको हो। मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमका अनुसार ज्वरो र श्वास प्रश्वासमा समस्या आएपछि 19 गते बिहान कोशी अस्पताल भर्ना भएका ती वृद्धको 19 गते नै निधन भएको हो। मधुमेह तथा उच्च रक्तचापका बिरामी उनको उपचारका क्रममा निधन भएको हो। यो सँगै नेपालमा कोरोनाबाट मृत्यु हुनेको संख्या 58 पुगेको छ। अहिले देशभरि जम्मा 5,925 जना संक्रमित उपचाररत रहेका छन्, जसमा प्रदेश नम्बर 1 मा 334, प्रदेश नम्बर 2 मा 2,427, बागमती प्रदेशमा 716 र गण्डकी प्रदेशमा 263 जना संक्रमित उपचाररत रहेका छन्। प्रदेश नम्बर 5 मा 335, कर्णाली प्रदेशमा 295 र सुदूरपश्चिम प्रदेशमा 1,555 जना उपचाररत रहेको प्रवक्ता डाक्टर गौतमले बताउनुभयो। काठमाडौँ उपत्यका भित्रिने विभिन्न नाकाहरूमा गरिएको परीक्षणमा 40 जनामा कोरोना पोजिटिभ देखिएको छ। उपत्यका भित्रिने साँगु, नागढुङ्गा र फर्पिङ नाकाबाट 10,853 नमुना सङ्कलन गरिएकोमा नागढुङ्गामा 16, साँगामा 13 र फर्पिङमा 11 जना गरी 40 जनामा कोरोना पोजिटिभ देखिएको प्रवक्ता गौतमले बताउनुभयो। मंगलबार नेपालमा थप 259 जना संक्रमित थपिएका छन्। 7,687 वटा PCR परीक्षणमा मंगलबार 259 जनामा पोजिटिभ देखिएको हो। अहिलेसम्म नेपालमा कोरोना संक्रमितको संख्या 21,009 पुगेको छ। आजसम्म PCR विधिबाट 4,06,500 वटा परीक्षण भएका छन्। मंगलबार 65 जना संक्रमित उपचारपछि निको भएर घर फर्किएका छन्। अहिलेसम्म डिस्चार्ज हुनेको संख्या 15,026 पुगेको छ। मंगलबार देशभरिका क्वारेन्टाइनमा 10,452 जना उपचाररत रहेका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले सङ्कटको बेलामा गैर जिम्मेवार ढङ्गले प्रस्तुत भएको भन्दै आफ्नै पार्टीका नेताहरूको कार्यशैलीप्रति असन्तुष्टि जनाउनु भएको छ। प्रधानमन्त्री सरकारी निवास बालुवाटारमा मंगलबार आयोजित विज्ञहरूसहितको सर्वपक्षीय भेलामा प्रधानमन्त्री ओलीले नेकपाको नेताहरूले कोरोना भाइरसको संक्रमणको जोखिमलाई गम्भीर ढङ्गले नलिएको गुनासो गर्नुभएको हो। उहाँले आफ्नै पार्टीका नेताहरू मुलुकको सङ्कटप्रति लापरवाही, जनताप्रति उदासीन हुने स्वार्थको पछाडि कुदेको टिप्पणी पनि गर्नुभएको छ। सरकारले संक्रमणको जोखिम फैलिन सक्ने भन्दै 25 जना भन्दा बढी जम्मा नहुन निर्देशन दिएको बेला पार्टीभित्रबाटै केन्द्रीय समिति बैठकको माग भएपछि प्रधानमन्त्री ओलीले त्यसप्रति असन्तुष्टि जाहेर गर्नुभएको हो। उहाँले सङ्कटको बेलामा केही सञ्चार माध्यमहरूले सरकारका जुनसुकै कदमप्रति विरोधको शैली अपनाएको उहाँको भनाइ छ। कोरोनाको संक्रमण नियन्त्रणदेखि लिएर बाढी पहिरो पीडितको उद्धारको काममा अधिकारीहरू खटिरहेको उल्लेख गर्दै उहाँले रेस्क्यु भइरहेको ठाउँमा गएर सरकार खोज्न आग्रह गर्नुभयो। संक्रमित सबै व्यक्तिहरूलाई निको बनाएर घर पठाउँदै कोभिडको अन्त्य गर्नुपर्ने उहाँले बताउनुभयो। उहाँले खुल्ला सिमाना र विदेशबाट मान्छे आउने क्रम नरोकिँदासम्म संक्रमणको अवस्था भयावह नै रहने चेतावनी समेत दिनुभएको छ। बैठकपछि नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले सरकारले परीक्षणको गति बढाउँदा आफूले सल्लाह गति बढाउन आफूले सल्लाह दिएको बताउनुभयो। क्वारेन्टाइनको उचित व्यवस्थापन गर्दै मास्क अनिवार्य गराउन पनि सरकारलाई आफूले सुझाव दिएको उहाँले बताउनु भएको छ। काठमाडौँ उपत्यका सहित देशभरि नै कोरोना भाइरसको संक्रमण दर बढ्न थालेपछि प्रधानमन्त्री केपी शर्मा ओलीले जनस्वास्थ्य विज्ञ र सरकारवालाहरूसँग छलफल गर्नुभएको छ। प्रधानमन्त्री सरकारी निवास बालुवाटारमा भएको छलफलमा विज्ञहरूले 2 हप्ता लकडाउन बढाउनेदेखि कर्फ्यू लगाउनु पर्ने सम्मको सुझाव दिएका छन्। जनस्वास्थ्य विज्ञ डाक्टर रविन्द्र पाण्डेले समुदाय स्तरमै एक व्यक्तिबाट अर्को व्यक्तिमा संक्रमण फैलिने दर बढेकोले 15 दिन कडा खालको लकडाउन गर्नुपर्ने सुझाव प्रधानमन्त्रीलाई दिएको बताउनुभयो। सुरुमा भारत लगायत तेस्रो मुलुकबाट आउनेहरूमा संक्रमण देखिने गरेकोमा पछिल्लो समय नेपालमै बस्ने एक व्यक्तिबाट अर्को व्यक्तिमा संक्रमण फैलिरहेकोले 15 दिन कडा लकडाउन गरी स्वास्थ्य सुरक्षाका मापदण्ड कडाइका साथ अपनाउने गरी अगाडि बढ्नुपर्ने उहाँले बताउनुभयो। केही विज्ञहरूले भने लकडाउन मात्रै महामारी नियन्त्रणको एकमात्रै उपाय नभएकोले संक्रमण देखिएका निश्चित ठाउँहरू सिलबन्दी गरी सीमानाकामा कडाई गर्नुपर्ने सुझाव दिएका छन्। अर्का जनस्वास्थ्य विज्ञ डाक्टर समीर मणि दीक्षितले लकडाउन गरेर कोरोना पूर्ण रूपमा नियन्त्रणमा नआउने भएकोले बढी संक्रमण फैलिएको क्षेत्रमा कडाई गर्नुपर्ने सुझाव प्रधानमन्त्रीलाई दिएको बताउनुभयो। स्वास्थ्य सुरक्षाका मापदण्ड नअपनाए अवस्था भयावह हुने उल्लेख गर्दै उहाँले सबैका सल्लाह सुझाव अनुसार प्रधानमन्त्रीले उचित निर्णय लिने विश्वास पनि व्यक्त गर्नुभएको छ। नेताहरू शेरबहादुर देउवा, महन्त ठाकुर, राष्ट्रिय योजना आयोगका पूर्व उपाध्यक्ष लगायत जनस्वास्थ्य विज्ञहरू सहभागी छलफलपछि प्रधानमन्त्री ओलीले सुझावहरू कार्यान्वयन प्रक्रियामा लैजाने बताउनुभयो। प्रधानमन्त्रीका प्रेस सल्लाहकार सूर्य थापाका अनुसार स्वास्थ्य मन्त्रालय, सीसीएमसी र मन्त्री परिषदमा छलफल गरेर आगामी कदम चाल्ने प्रतिबद्धता प्रधानमन्त्रीले व्यक्त गर्नुभएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगका 15 कर्मचारीमा कोरोना संक्रमण पुष्टि भएको छ। आइतबार 182 कर्मचारीको नमुना सङ्कलन गरी परीक्षण गर्दा मङ्गलबार 15 जनामा कोरोना संक्रमण पुष्टि भएको अख्तियार स्रोतले बताएको छ। उनीहरू अधिकांश प्रहरी कर्मचारी हुन्। अख्तियारको अपरेसनको लागि खोटाङ गई फर्किएका एक प्रहरी अधिकारीमा कोरोना संक्रमण भएपछि उनको सम्पर्कमा रहेकाहरूको स्वाब सङ्कलन गरी परीक्षण गरिएको थियो। थप संक्रमितको कन्ट्याक्ट ट्रेसिङ सुरु गरिएको अख्तियार स्रोतको भनाइ छ। यसैबीच पर्सामा थप 34 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। नारायणी अस्पतालमा रहेको प्रयोगशालाका अनुसार पर्सामा थप 34 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको हो। डाक्टर, पत्रकार, नेपाली सेना, व्यापारी र थुनुवा गरी 28 जना पुरुष र 6 जना महिलामा कोरोना पुष्टि भएको नारायणी अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर मदन उपाध्यायले जानकारी दिनुभयो। यो सहित पर्सामा कोरोना संक्रमण हुनेको संख्या 607 पुगेको छ भने अहिलेसम्म 203 जना कोरोनाको उपचारपछि निको भएर घर फर्किएका छन्। पर्सामा अहिलेसम्म कोरोना भाइरसको संक्रमणबाट 14 जनाको ज्यान गएको छ। यस्तै मोरङमा थप 22 जनामा कोरोना भाइरस पोजिटिभ देखिएको छ। कोशी अस्पतालको प्रयोगशालामा परीक्षण गर्दा उनीहरूमा कोरोना पोजिटिभ देखिएको हो। संक्रमित सबै रङ्गेली नगरपालिकाका हुन्। 22 मध्ये 14 जना एकै परिवारका रहेका नगरपालिकाका प्रशासकीय अधिकृत टोमप्रसाद सुवेदीले बताउनुभयो। आज गाई जात्रा पर्व काठमाडौँ उपत्यका सहित देशका विभिन्न ठाउँमा विशेष रूपमा मनाइँदैछ। विशेष गरी नेवारी समुदायले मनाउने यो वर्षमा वर्षभरि दिवंगत भएका आफन्तहरूको नाममा गाईको अनुहार र गणेशको चित्र अङ्कित गाई बनाएर सहर परिक्रमा गराउने चलन छ। विश्वव्यापी बनेको कोरोना महामारीको जोखिम कायमै रहेका बेला उपत्यकामा यो वर्ष मनाउनेहरूको भिड देख्न सकिन्छ। गाईको अनुहार र गणेशको चित्र अङ्कित गाई बनाएर सहर परिक्रमा गराउँदा मृत आत्माले यमलोक जाँदा बाटोमा पर्ने बैतरणी गर्ने र मोक्ष मिल्छ भन्ने धार्मिक विश्वास रहिआएको छ। सहरमा गाई पाल्नेहरूले गाईलाई सिँगारेर नगर परिक्रमा गर्दछन्। नगर परिक्रमा गर्दा दिवंगत आत्माको सम्झनामा विभिन्न भोजन समेत गराइन्छ। तर पछिल्लो समय गाई जात्रालाई देशको राजनैतिक तथा सामाजिक विसङ्गतिप्रति व्यङ्ग्य प्रहार गर्ने पर्वको रूपमा पनि मनाउने गरेको पाइएको छ। काठमाडौँ उपत्यकामा तत्कालीन राजा प्रताप मल्लकी रानी आफ्नो छोरा चक्र प्रतेन्द्र मल्लको मृत्यु शोकमा डुबेपछि रानीलाई सान्त्वना दिन प्रताप मल्लले सहरमा वर्षभरि कतिजनाले आफन्त गुमाए, कतिजनालाई यस्तै शोक पर्यो भनेर देखाउन यो जात्रा निकाल्न थालेको विश्वास छ।
गाई जात्रा पर्व काठमाडौँ लगायत ललितपुर, भक्तपुर, काभ्रे, मकवानपुर, सिन्धुपाल्चोक, गोर्खामा पनि मनाउने गरिन्छ। यस्तै नुवाकोट, दोलखा, खोटाङ, भोजपुर, इलाम, सुनसरी, मोरङ, पर्सा, कास्की, पाल्पा, दाङ लगायतका जिल्लामा पनि यो पर्व धुमधामका साथ मनाउने गरिन्छ। सरकारले 25 जना भन्दा बढी एकै ठाउँमा नहुन आग्रह गरे पनि काठमाडौँको बसन्तपुर लगायतका ठाउँमा भने ठूलो सङ्ख्यामा सर्वसाधारणहरू भेला भएको प्रष्ट देखिएको छ। सिङ्गो देश कोरोनाबाट प्रभावित भइरहेको बेला बागलुङका केही विद्यालयहरूले भने विद्यार्थीहरूको सिकाइमा सहजीकरण गरेका छन्। शैक्षिक सत्र सुरु भइसक्दा पनि विद्यालयमा उपस्थित भएर नियमित पठन पाठन गर्ने वातावरण नबनेको अवस्थामा बागलुङ गलकोटको शिव माध्यमिक विद्यालयले 11वटा अध्ययन केन्द्र तोकेर आफ्ना विद्यार्थीहरूलाई शिक्षण सिकाइमा सहजीकरण गरेको छ। विद्यालयले सिकाइ सहजीकरणलाई 3 चरणमा विभाजन गरेर काम गरिरहेको विद्यालयका प्रधानाध्यापक हरिप्रसाद चालिसेले बताउनु भएको छ। पहिलो चरणमा विद्यार्थीहरू, अभिभावकहरू भेटघाट, हस्तलेखन, अनुलेखन, व्यवहारिक ज्ञान, कोरोना विरुद्धको सचेतना जस्ता अभियान सञ्चालन रहेको छ। दोस्रो चरणमा विद्यार्थीहरूलाई उनीहरूकै घर आँगनमा पाठ्यपुस्तक हस्तान्तरण र विद्यार्थीहरूको समूह निर्माण गरेर सिकाइ सहजीकरण गरेको छ भने तेस्रो चरणमा अध्ययन स्थल मार्फत सामाजिक दूरी कायम गरेर अध्यापन कार्य सुरु गरेको प्रधानाध्यापक चालिसेले जानकारी दिनुभएको छ। देशका अन्य क्षेत्रका विद्यालयले पनि वैकल्पिक माध्यमबाट सिकाइमा सहजीकरण गर्दा शैक्षिक सत्र खेर नजाने विद्यालयका प्र चालिसेले बताउनुभयो। कोरोनाको डर भए पनि विद्यार्थीहरूलाई पढाइप्रति आकर्षण बढाउनु अहिलेको आवश्यकता रहेको विद्यालय व्यवस्थापन समितिका सदस्य नरहरि घिमिरेले बताउनु भएको छ। साथै उहाँले सामाजिक दूरी कायम गर्दै शिक्षकहरूले अध्यापन कार्यलाई निरन्तरता दिएकोले विद्यार्थीहरूमा नैराश्य उत्पन्न नहुने विश्वास व्यक्त गर्नुभएको छ। टोल टोलमा पुगेर विद्यार्थीहरूसँग भेटघाट गर्दा उनीहरूको समस्या समाधान गर्न सहयोग गर्न पाएको शिवमामीका शिक्षक विष्णु प्रसाद कणेलले बताउनुभयो। यसैगरी विद्यालयको कक्षा 8मा अध्ययनरत छात्रा साधना चालिसेले शिक्षण केन्द्रमा र घरमै बसेर पढ्ने वातावरण बनाएको भन्दै शिक्षक र विद्यालयको खुलेर प्रशंसा गर्नुभएको छ। एकता, शान्ति र संस्कारको संवाहक कालिका एचडीमा प्रसारित कालिका समाचारमा पालो भएको छ विज्ञापनको, तर त्यसभन्दा अगाडि प्रमुख समाचारका शीर्षकहरू।
कालिका समाचारको साथमा
Vijay Steel, one to rule, Vijay Cement, तपाईँको सपनाको मजबुत निर्माण।
नेपालमा आजसम्म कोरोनाको कारण 58 जनाको ज्यान गयो। कुल संक्रमितको संख्या 21,009 पुग्यो। कोरोना सङ्कट व्यवस्थापनको लागि प्रधानमन्त्री ओलीद्वारा विपक्षी नेता र जनस्वास्थ्यविदसँग छलफल। 2 हप्ता लकडाउन बढाउनेदेखि कर्फ्यू लगाउनु पर्ने विज्ञहरूको सुझाव। अमेरिकामा कोरोना भाइरसबाट मृत्यु हुनेको संख्या 1,55,000 नाग्यो। भाइरस कमजोर बन्दै गएको राष्ट्रपति ट्रम्पको भनाई। र एन्फा अन्तर्गत नेपाली राष्ट्रिय टिमको गोलरक्षक प्रशिक्षकमा विकास मल्ल नियुक्त। कालिका समाचारमा पुनः स्वागत छ। अब स्थानीय समाचार। नारायणी पुलबाट हामफालेकी युवतीको सकुशल उद्धार गरिएको छ। हिजो साँझ 6:30 बजे पुलबाट हामफालेकी युवतीलाई भरतपुर 4 रामघाट स्थित जङ्गलबाट आज बिहान 8 बजे विपद तथा उद्धार व्यवस्थापन समितिको टोलीले उद्धार गरेको हो। युवती अहिले जिल्ला प्रहरी कार्यालय चितवनको नियन्त्रणमा छन्। उनी हिजो नारायणी पुलको गैँडाकोटतर्फ पर्ने भागबाट हाम फालेकी थिइन्। स्थानीयवासीले बिहान मर्निङ वाक जाँदा आवाज सुनेपछि प्रहरीलाई जानकारी गराएका थिए। जिल्ला प्रहरी कार्यालय चितवन, वडा प्रहरी कार्यालय नारायणघाट र विपद तथा उद्धार व्यवस्थापन समिति हेटौँडाको संयुक्त प्रयासमा उद्धार गरिएको हो। कालिका समाचारमा अब अर्थ समाचार।
सुनको भाउ आज तोलाको 79,800 रुपैयाँमा कारोबार भएको छ। आज तोलामा 200 रुपैयाँ बढेर सुनको भाउ तोलाको 79,800 रुपैयाँ निर्धारण गरिएको नेपाल सुन चाँदी व्यवसायी महासङ्घले जनाएको छ। हिजो स्थिर रहेको सुनको भाउ आज भने तोलामा 200 रुपैयाँले बढेको हो। अन्तर्राष्ट्रिय बजारमा सुनमा लगानीकर्ता आकर्षित भएसँगै नेपालमा पनि भाउ महँगो हुँदै गएको हो। आज चाँदीको भाउ भने घटबढ भएको छैन। चाँदी आज पनि तोलाको 1230 रुपैयाँमा नै कारोबार भइरहेको छ। कालिका समाचारमा अब अन्तर्राष्ट्रिय समाचार। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले अमेरिकामा कोरोना भाइरस कोभिड-19 कमजोर बन्दै गएको बताउनु भएको छ। उहाँले पछिल्लो एक सातामा अमेरिकामा कोरोना भाइरसका नयाँ संक्रमितको संख्यामा 6% कमी आएको बताउनुभयो। साथै ट्रम्पले अन्य धेरै मुलुकको तुलनामा अमेरिकाको अवस्था राम्रो रहेको पनि बताउनुभयो। अमेरिकी समाचार एक्सियोसँगको अन्तर्वार्तामा उहाँले संक्रमितको अनुपातमा हुने मृत्युको आधारमा अमेरिकाको अवस्था युरोपको भन्दा राम्रो भएको बताउनुभयो। अमेरिकामा कोरोना भाइरसबाट मृत्यु हुनेको संख्या 1,55,000 नागेको अवस्थामा राष्ट्रपति ट्रम्पको यस्तो भनाइ आएको हो। अहिलेसम्म अमेरिकामा कोरोना भाइरसबाट संक्रमित हुने मानिसको संख्या 47 लाख नागिसकेको छ। कालिका समाचारमा अब खेल समाचार। अखिल नेपाल फुटबल सङ्घ एन्फाको प्राविधिक कमिटीले मङ्गलबार विकास मल्ललाई नेपाली राष्ट्रिय टिमको गोलरक्षक प्रशिक्षक नियुक्त गरेको छ। विकास नेपाली राष्ट्रिय टिमका पूर्व गोलरक्षक हुन्। सन् 2005-2013 बीच नेपाली राष्ट्रिय टिमको पहिलो रोजाइका गोलरक्षक रहेका विकासको घुँडाको चोटका कारण खेल जीवन लामो समय चल्न सकेन। कतारमा घुँडाको शल्यक्रिया गरिए पनि उनी खेलमा फर्कन सकेनन्। गोलरक्षक प्रशिक्षकको लाइसेन्स लिएका विकासले जापानको हिरो मित्सुमारुको स्थान लिनेछन्। कोभिड-19 संक्रमण यता उनी जापानमै रहेका छन्। एकता, शान्ति र संस्कारको सम्वाहक कालिका एचडीमा प्रसारित कालिका समाचारको अन्त्यमा प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक।
कालिका समाचार।